नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज आउनुहोस्, सुरु गरौँ।
स्वस्थ जीवनशैलीका लागि योग भन्ने मूल नारालाई आत्मसात गर्दै सुनसरीको इटहरीमा निशुल्क योग विज्ञान शिविर सञ्चालनमा ल्याइएको छ। पतञ्जलि योग समिति नेपाल इटहरी नगर समितिको आयोजनामा 15 दिने निशुल्क योग विज्ञान शिविर सञ्चालनमा ल्याइएको हो। भाद्र 1 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने उक्त शिविरमा मधुमेह रोग नियन्त्रण सम्बन्धी दैनिक जसो छुट्टा छुट्टै प्रशिक्षकहरू मार्फत योगका अभ्यासहरू गराउँदै आएको छ। इटहरी स्थित राधाकृष्ण मन्दिरको सभाहलमा आयोजना भइरहेको शिविरमा कलश पोलिक्लिनिक प्रालीको प्राविधिक सहयोग रहेको छ भने शिविर मार्फत दैनिक जसो 100 बढी लाभान्वित भइरहेका छन्। योगको माध्यमबाट इटहरीलाई रोगमुक्त बनाउने उद्देश्यका साथ शिविरको आयोजना गरिएको कार्यक्रम संयोजक उर्मिला कटुवालले जानकारी दिइन्। शिविरको छैठौं दिन इटहरी स्थित ब्रह्माकुमारी राजयोग सेवा केन्द्रकी सञ्चालिका शारदा सिटौलाको प्रमुख आतिथ्यमा शिविर सञ्चालन गरिएको थियो।
काभ्रेको दाप्चा स्थित दुई नेवारी बस्तीमा लाग्ने विशेष जात्रा सकिएको छ। पञ्चमीको दिनदेखि 5 दिनसम्म चल्ने श्रीकृष्ण जन्माष्टमीको विशेष जात्रा सकिएको हो। विभिन्न जात्रा तथा नाच गरेर जात्रा सकिएको हो। तल्लो हटियामा 1664 सालदेखि र माथिल्लो हटियामा 1960 र कोट हटियामा 2000 सालदेखि जात्रा सुरु हुँदै आएको शिलालेखहरूमा उल्लेख गरिएको छ। नवदुर्गा सहित गणेश, महादेव, पार्वती, विष्णु, लक्ष्मी, बाराही देवी, भैरव, महाकालीका साथै राजा रानी नाच, कुकुर नाच, हंस भारत नाच, लाखे नाच हुन्छ। शुम्भ, निशुम्भ, महिषासुर, चण्डमुण्ड लगायतका राक्षसले देवताहरूलाई दुःख दिएपछि देवीको शरणमा पर्दा देवीले उनीहरूको वध गरेको खुसियालीमा यो जात्रा मनाउने गरिएको हो। श्रीकृष्ण जन्माष्टमी नवदुर्गा जात्रा समिति तल्लो हटियाका अध्यक्ष शिवश्रेष्ठ गुठियारबाट उठाएको पैसाले जात्रा चलाउन कठिन भएकाले सहयोगको अपेक्षा गरे।
नेपाल कुचो संघ केन्द्रीय समितिको प्रथम अधिवेशनबाट दोस्रो कार्यकालका लागि अध्यक्षमा राजकुमार कार्की सर्वसम्मत निर्वाचित भएका छन्। शनिबार काठमाडौँमा भएको अधिवेशनमा दोस्रो कार्यकालका लागि उनी अध्यक्षमा चयन भएका हुन्। अधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा ख्याम पोखरेल झापा, उपाध्यक्षमा मातृका घिमिरे इलाम, रविन्द्र खड्का काठमाडौँ र सुभाष बोलखे काठमाडौँ चयन भएका हुन् भने महासचिवमा धनपति पोखरेल काठमाडौँ र कोषाध्यक्षमा रुस्मा खतिवडा काठमाडौँ चयन भएका छन्। संघको सदस्यमा सुरेश चौधरी लगायत गरी 21 जना कार्य समितिमा चयन भएका छन्। नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई वरिष्ठ अधिवक्ता तथा निर्वाचन अधिकृत कुमारमणि अधिकारीले शपथ गराएका थिए। यसैगरी अधिवेशनले प्रदेश 1 का अध्यक्षका लागि मधु मल्लाका हेमचन्द्र बोहरालाई चयन गरेको छ। पुनः अध्यक्ष पदका लागि चयन भएका कार्कीले आफ्नो कार्यकालमा देशभर रहेका सबै अम्लिसो किसान तथा व्यवसायीको समस्याको समाधानका लागि सरकारसँग समन्वय गर्ने वार्ता गर्ने बताए। अध्यक्ष कार्कीले भारत, बंगलादेश, थाइल्याण्डमा कुचोको निर्यात बढाउने प्रतिबद्धता जनाए। सोही कार्यक्रममा कुचो व्यवसायीलाई पनि सम्मान गरिएको थियो।
रोटरी क्लब अफ इटहरी र ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको संयुक्त आयोजनामा एक दिवसीय प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। आइतबार इटहरी स्थित ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको सभाहलमा अनगिन्ती खुसीको लागि अरू एक कदम नामक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको हो। रोटरी क्लब अफ इटहरीका अध्यक्ष संयोग पराजुलीको अध्यक्षता तथा रोटरी क्लब इन्टरनेसनलकी असिस्टेन्ट गभर्नर अर्चना तापडियाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमलाई ब्रह्माकुमार विजयराज सिगदेलले सहजीकरण गरेका थिए। उक्त कार्यक्रम स्वास्थ्य जीवनशैली, तनाव व्यवस्थापन, राजयोग शिविर लगायतका प्रशिक्षणमा केन्द्रित रहेको थियो। उक्त प्रशिक्षणले शान्ति खुसी प्राप्त हुने साथै शारीरिक, मानसिक एवं सामाजिक सम्बन्ध सुमधुर हुने ब्रह्माकुमारी राजयोग सेवा केन्द्रकी सञ्चालिका शारदा दिदीले जानकारी दिइन्।
नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघ काठमाडौँले काभ्रेको बनेपामा पहिलो पटक आयोजना गरेको बास्केटबल प्रतियोगितामा महिलातर्फ सेतो र पुरुष समूहतर्फ पहेँलो समूह प्रथम भएका छन्। स्पाइनल कर्ड इन्जुरी भएकाहरूलाई आत्मनिर्भर, दक्ष तथा अपाङ्गता सम्बन्धी जनचेतना फैल्याउने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको हो। प्रतियोगितामा महिलातर्फको पहेँलो समूह दोस्रो भएका छन् भने पुरुषतर्फ सेतो समूह दोस्रो र रातो समूह तेस्रो भएको संघले जनाएको छ। संघका महासचिवका अनुसार प्रतियोगितामा महिलातर्फ 2 र पुरुषतर्फका 3 गरी 5 समूहको सहभागिता रहेको थियो। बनेपा नगरपालिका र रोटरी क्लब अफ धुलीखेलको सहयोगमा भएको प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने समूहलाई नेपाल भुटान रोटरी व्हीलचेयर वितरण समितिका अध्यक्ष अशोक श्रेष्ठले क्रमशः 10, 9 र 8 हजारका दरले नगद पुरस्कार वितरण गरे।
अखिल नेपाल महिला संघ सुन्दर हरैचा नगर कमिटिले नेतृत्व विकास तथा तीज विशेष सांस्कृतिक कार्यक्रम गरी मनाएको छ। उक्त कार्यक्रममा लोकगायिका गंगा गौतम, बालकृष्ण सिग्देल लगायतका कलाकारहरूले तीज विशेष सांगीतिक प्रस्तुति गरेका थिए। अखिल नेपाल महिला संघ सुन्दर हरैचा नगर कमिटी अध्यक्ष कविता शर्माको अध्यक्षता तथा नेकपा एमाले प्रदेश 1 कमिटी उपसचिव धनमाया तामाङको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा नेकपा एमाले प्रदेश कमिटी सचिवालय सदस्य, प्रदेश कमिटी सदस्य, अखिल नेपाल महिला संघ सुन्दर हरैचा 3 की अध्यक्ष सावित्रा शिवाकोटी लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
नेकपा एमाले रामेछाप मन्थली नगर कमिटिको निर्वाचन लक्षित प्रशिक्षण कार्यक्रम आइतबार मन्थलीमा सम्पन्न भएको छ। पार्टी मन्थली नगर कमिटी अध्यक्ष रामबहादुर घिमिरेको अध्यक्षता तथा एमाले केन्द्रीय सचिव योगेश भट्टराईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पार्टी केन्द्रीय सदस्य एवं रामेछाप जिल्ला इन्चार्ज कैलाश प्रसाद ढुङ्गेल, केन्द्रीय सदस्य माधव ढुङ्गेल, गीता कार्की, पार्टी स्कुल विभाग सदस्य घनश्याम कोइराला, पार्टी प्रदेश सचिवालय सदस्य शान्ति प्रसाद पौडेल, जिल्ला पार्टी अध्यक्ष आनन्द श्रेष्ठ लगायतले प्रशिक्षणात्मक मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा पार्टीका प्रदेश कमिटी सदस्यहरू, जिल्ला सचिव पुरुषोत्तम कडरिया, उपसचिव प्रकाश कुमार कार्की, होतराज ढकाल लगायत जिल्ला कमिटी सदस्यहरू, जनवर्गीय संगठन पदाधिकारी तथा सदस्य, नगरपार्टीका पदाधिकारी तथा सदस्य, वडा कमिटी अध्यक्ष लगायत पदाधिकारी र सदस्य तथा पार्टी कार्यकर्ताहरूको सहभागिता रहेको थियो।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैयामा बस्ने शेख मुन्नाले यही मिति 2079 साउन 21 गते शनिबार बिहान 7:30 बजे वीरगञ्जदेखि भारतको राजधानी दिल्लीसम्म पैदल यात्रा सुरु गरेका थिए। नेपाल भारत रोटी बेटीको सम्बन्धलाई मजबुत बनाउन र विश्वमा नेपाललाई चिनाउन पदयात्रा गरेको शेख मुन्नाले जनाएका हुन्। नेपाल बोर्डर वीरगञ्ज रक्सोल हुँदै भारतको राज्य उत्तर प्रदेशको शाहजहाँपुरसम्मको पैदल मार्ग हुँदै 770 किलोमिटर पैदल यात्रा पूरा गरेको हो। भारतको संघीय राजधानी दिल्ली पुग्न अझै 333 किलोमिटरको पैदल यात्रा पूरा गर्न 8 दिनको समय लाग्ने पैदल यात्री शेख मुन्नाले जानकारी गराएका हुन्।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाबाट सरुवा भई रूपन्देहीको तिलोत्तमा नगरपालिकामा जान लागेका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याललाई एक कार्यक्रमका बीच विदाई गरिएको छ। सन्धिखर्कमा झण्डै 15 महिना रहँदा नगरको विकास र सेवा प्रवाहमा अर्यालको कार्यकाल अति उत्कृष्ट रहेको विदाई कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यता, नगर उपप्रमुख मिश्र आचार्यको अध्यक्षता र अधिकृत छैटौं जीवन नारायण आचार्यको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा वडा अध्यक्षहरू माधव श्रेष्ठ, ऋषभ श्रेष्ठ, मोहन सिंह ठकुरी, नारायण खड्का, नेपाल पत्रकार महासंघका प्रदेश सदस्य प्रेमनारायण आचार्य, जिल्ला अध्यक्ष अशोक खनाल, विभागीय सदस्यहरू गणेश खनाल, श्याम घिमिरे लगायतको उपस्थिति रहेको थियो।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले दोलखाको सदरमुकाम चरीकोटमा रहेको पशुपति चौलागाई स्मृति अस्पतालमा नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने बताएका छन्। थप विशेषज्ञ सेवासहित नागरिकलाई सहज रूपमा निशुल्क रूपमा स्वास्थ्य सेवा दिन प्रदेश सरकारले पहल गरेको पाण्डेले जानकारी दिए। तत्कालको लागि 6 जना विशेषज्ञ डाक्टर सहित 32 जना स्वास्थ्य कर्मीको विज्ञापन खुलाइएको छ। सुविधा सम्पन्न अस्पतालमा स्वास्थ्य सेवा आगामी दिनमा पशुपति चौलागाई स्मृति अस्पतालले दिनेछ, मुख्यमन्त्री पाण्डेले दावी गरे। 2वटा एमआरआई सेवा दिने मेसिन तत्कालै व्यवस्था गरिएको पनि पाण्डेले जानकारी दिए। जिल्ला समन्वय समिति दोलखाको आयोजनामा जिल्लाको वार्षिक समीक्षा गोष्ठीको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारले बागमतीमा ओडा समाजवादी कार्यक्रम लागू गरेको पनि बताए।
पथरी शनिश्चरे नगरपालिकाको भवन निर्माणका लागि किर्तिपुरवासीले 1 बिघा 10 कट्ठा जग्गा दिएका छन्। 5 वर्ष बितिसक्दा पनि नगरपालिकाको भवन नबनेपछि जनता आफै भवन निर्माणका लागि एकजुट भएका छन्। जग्गा प्राप्त भएसँगै नगरपालिकाको भवन बन्नेमा किर्तिपुरवासीमा आशा पलाएको छ। भवन निर्माणका लागि पहल समिति बने पनि नगरपालिकाले अदालतको आदेशपछि कार्यालय भवन बनाउने भन्दै 5 वर्ष अदालत धाएरै बिताएको थियो। यता नगरको आफ्नो निजी प्रशासकीय भवन नभएका कारण वडा नम्बर 1 पथरी बजारमा कार्यालय भाडामा सञ्चालन हुँदै आएको छ। दोस्रो कार्यकालका लागि नयाँ जनप्रतिनिधि आएसँगै फेरि नगरको भवन बनाउने हल्ला सुरु भएको छ। हालको कार्यालयबाट कार्य सम्पादन गर्न असजिलो भएको भन्दै नगर प्रमुख मोहन तुम्बापोले पथरी बजारभन्दा बाहिर कार्यालय लान उपयुक्त स्थान खोज्न आह्वान गरेका थिए। त्यस्तै उमेशजङ थापा, तिलविक्रम दर्लामी, प्रेमबहादुर धिमाल, तेजबहादुर बसन्त लगायतले जग्गा उपलब्ध गराएका छन्। किर्तिपुरले पथरी शनिश्चरे नगरपालिकाको प्रशासकीय भवन निर्माणका लागि नगरपालिका भवन निर्माण पहल समिति गठन गर्दै 1 बिघा 10 कट्ठा क्षेत्रफल जग्गा निशुल्क उपलब्ध गराएको जानकारी गराएको छ।
नेपाल तथा भारतको पर्यटन प्रवर्धन गर्न दुवै देशका व्यवसायीहरू सहमत भएका छन्। दुवै देशका पर्यटन व्यवसायीले पर्यटन क्षेत्रको विकासमा जोड दिएका हुन्। Nepal Association of Tour and Travel Agent NATA Pradesh number 1 ले शनिबार मेची नगरको मेची क्राउन होटलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका सहभागी पर्यटन व्यवसायीले अन्तर्देशीय पर्यटन प्रवर्धन गर्न सके दुवै देशलाई फाइदा पुग्ने बताए। कार्यक्रममा दुवै देशका होटल तथा पर्यटन व्यवसायीले 1 नम्बर प्रदेशको धार्मिक एवं पर्यटकीय स्थलको विकास र प्रवर्धनमा एकसाथ अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यसका लागि भारतबाट आउने पर्यटकलाई नाका क्षेत्रमा सहज आउजाउको वातावरण सृजना गर्नुपर्ने बताए। अन्तर्क्रिया कार्यक्रममा दुवै देशका पर्यटन व्यवसायीले आफ्ना सुझाव र योजनाहरू सुनाएका थिए। कार्यक्रमको सञ्चालन नाटाका प्रदेश महासचिव नवीन खरेलले गरेका थिए।
अर्घाखाँचीको सन्धिखर्कका महिलाहरूले तीज गीतमा पनि सहकारीका कुरा गरेका छन्। पहिला पहिला घर परिवारका कुरा, घरमा सासू, नन्द, आमाजु र श्रीमानले दिएका पीडा र घरका कुराहरू पोख्ने महिलाहरूले तीज गीतमा बचत गर्ने बानीको विकास गर्न सिकाएका छन्। सहकारीका सात सिद्धान्त थोरै थोरै गरेर बचत गर्न सकेमा भविष्यमा आउने संकटको समाधान हुने तथा केही गरेर आर्थिक स्वरोजगार बन्न पनि गीत मार्फत आग्रह गरेका छन्। सहकारीले सहकारीका सदस्यहरू बीचमा नै तीजगीत प्रतियोगिताको आयोजना गरेको थियो। सहकारीका 7 समूहले भाग लिएको तीजगीत प्रतियोगितामा प्रगति बजार र मसाल बजारको समूहका 2 समूह प्रथम, भक्ति टोल सिद्धेश्वर समूह द्वितीय र कान्तिपथको समूह तृतीय भएका छन्। प्रतियोगितामा प्रथम हुने समूहले क्रमशः 5000, 4500 र 4000 रुपैयाँ प्राप्त गरेको सहकारीका व्यवस्थापक तुलसीराम खनालले जानकारी दिए। सहभागीहरू सबै टिमलाई 2500 रुपैयाँका दरले प्रदान गरिएको छ। तीज विशेष कार्यक्रम सहकारीका अध्यक्ष कमल प्रसाद घिमिरेको अध्यक्षता र सदस्य मिरा केसी सेजवालको सञ्चालनमा सम्पन्न भएको हो।
वीरगञ्ज उद्योग वाणिज्य संघमा गठित क्यापिटल तथा सेयर मार्केट समितिका सभापति मुरली जलानको सक्रियतामा सेयर बजार सम्बन्धित अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। उद्योग वाणिज्य संघको आयोजनामा उद्योग वाणिज्य संघको हरिप्रसाद गिरी वातानुकूलित सभा कक्षमा सेयर लगानीकर्ता सचेतना तथा अन्तर्क्रिया कार्यक्रम क्रिया एक दिन अभिमुखीकरण तालिम शनिबारसम्म भएको थियो। त्यस्तै सेयर मार्केटमा जसले पनि नाफाका कुरा मात्र गर्ने गरेको देखिन्छ। कहिले राम्रो आम्दानी हुने गर्दछ भने कहिले घाटा पनि हुने गरेकाले आफूले लगानी लगाउने संस्थाप्रति जानकारी लिएर लगानी लगाउन मधेस प्रदेशका खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्माले बताएका छन्। कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य संघ अध्यक्ष डाक्टर सुबोध कुमार गुप्ता, मधेस प्रदेशका खानेपानी तथा ऊर्जा मन्त्री माननीय ओम प्रकाश शर्मा, नेपाल उद्योग वाणिज्य महासंघ मधेस प्रदेशका अध्यक्ष गणेश प्रसाद लाठ लगायतको उपस्थित रहेको थियो। रूपन्देहीको उद्योग संघले सूचना केन्द्रको स्थापना गरेको छ। लुम्बिनी प्रदेश सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बुटोल उपमहानगरपालिकासँगको सहकार्यमा स्थापित संघको कार्यालयमा एक कार्यक्रमको आयोजना गर्दै लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले कम्प्युटरमा वेबसाइट क्लिक गरेर उद्घाटन गरेका हुन्। मन्त्री अजय शाहीले स्वदेशमा रोजगारी सृजना गर्दै दक्ष जनशक्तिलाई स्वदेशमा नै प्रयोग गर्ने वातावरण बनाउने सरकारको नीति रहेको बताए। मोरङको कानेपोखरी गाउँपालिका 2 स्थित दलेल चोकमा रहेको पराजुली एग्रोभेटले 90 बोरा युरिया मल ल्याएकोमा 180वटा टोकन वितरण गरेको भन्दै विरोध भएको छ। नगरपालिकाको नियम कानून विपरीत मनोमानी तवरले मल वितरण गरेको स्थानीयले आरोप लगाएका छन्। मंगलबार कृषि सामग्रीबाट एग्रोभेटले 90 बोरा युरिया मल ल्याएकोमा 100को टोकन भने 180वटा वितरण गरेको आरोप लागेको छ। नगरले युरियाको प्रति केजी 20 रुपियाँ र एक बोराको 900 रुपियाँ समेत निर्धारण गरेको थियो। तर मल लिन जाँदा एग्रोभेटका पराजुलीले भने आफूलाई मल नदिकन फिर्ता पठाएको किसानहरूले दुखेसो पोखेका छन्। यसरी आफू खुसी मल बिक्री वितरण गर्ने जुनसुकै व्यक्ति वा संस्थालाई कारवाहीको दायरामा ल्याउनुका साथै अनुमति पत्र समेत खारेज गर्ने शाखा प्रमुख सागर पौडेलले बताएका छन्।
झापाको बिर्तामोडमा यसअघि सञ्चालनमा आएको बेकरिज the cake सपको उद्घाटन र आउटलेट काठमाडौँमा पनि खुलेको छ। झापाका युवा व्यवसायी द्वय दिपेन्द्र राउत र सञ्जय महासेठले काठमाडौँको शङ्खमोल करिब 50 लाख खर्चिएर उद्योग र आउटलेट सञ्चालनमा ल्याएका हुन्। फ्रेन्चाइज अवधारणामा सञ्चालनमा ल्याइने बेकरिज the cake सपको यो पहिलो आउटलेट भएको सञ्चालक दिपेन्द्र राउतले जानकारी दिए। आउटलेटसँगै स्थापना गरिएको उद्योगमा उत्पादित सामग्रीहरू अन्य आउटलेटमा उपलब्ध गराउने सञ्चालक राउतले बताए। हाल काठमाडौँ उपत्यकाका मुख्य चहल पहल भएका विभिन्न स्थानमा खोलिने आउटलेटलाई पुग्ने क्षमताका आधुनिक मेसिनहरूद्वारा केकजन्य सामग्री उत्पादन गरिने सञ्चालक राउतको भनाइ छ। पछिल्लो समय बर्थडे, म्यारिज एनिभर्सरी लगायत सबैको अवसरहरूमा केकको प्रयोग बढ्दै गएको छ। यस्तो अवस्थामा गुणस्तरीय र ब्रान्डेड केक उपभोक्तामा पुर्याउने अवधारणाबाट यो केक सपको स्थापना गरिएको सञ्चालक राउतले बताए।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।